यो पार्क त रुइरहेको रहेछ त।
होइन, साह्रै नराम्रो तरिकाले रुइराखेको छ, साह्रै नराम्रो तरिकाले रुइराखेको छ। तर अब यसको आँसु जनप्रतिनिधिज्यूहरूले पुछ्नुपर्छ, वडा, नगर र स्थानीय जनताले, र हामीले पनि यसको आँसु पुछ्ने उपाय चाहिँ खोज्नै पर्छ।
यो सुन्दाखेरि चाहिँ मैले सुन्दा 5 करोड भन्ने सुनेको थिएँ, तपाईँले सुन्नु भएको रहेछ 16 करोडसम्म, फेरि यहाँ आउँदा चाहिँ 25 करोड, 20 देखि 25 करोडसम्म भन्छ नि त।
होइन, यो कसैले 5 करोड, कसैले 10 करोड, कसैले 16 करोड, कसैले 20देखि 25 करोड, कसैले 22 करोड भन्छन्। यो नीतिगत भ्रष्टाचार हुँदैन थियो र कागजमा चाहिँ बजेट विनियोजन गरेर फिल्डमा नपुर्याउने जुन खालको जनप्रतिनिधिहरूको नीतिमाथि दाग लाग्दैन थियो भनेदेखि अहिले यो सुन्नमा आउँदैन थियो, सत्य यथार्थ आउँथ्यो। त्यसले गर्दाखेरि अब यथार्थ विषय बाहिर ल्याउनुपर्छ। नीतिगत भ्रष्टाचार भएको छ भनेदेखि 3 पुस्तेसम्मलाई खानतलासी गरेर त्यो सम्पत्ति रोक्का गरेर भए पनि यो यहाँ लगानी गराउनु लगाउनुपर्छ अब जनप्रतिनिधिज्यूहरूले, नयाँ जनप्रतिनिधिज्यूहरूले र कानुनले पनि। म चाहिँ त्यो भन्छु।
अब तर नगरपालिकाले, उपमहानगरपालिकाले, मेयर साम्पाङ सबै आएर चाहिँ यसलाई अब पार्कलाई किन यस्तो भयो भनेपछि उहाँले ध्यान आकर्षण गरिवरी पनि अब यहाँका ठेकदार कसले यसो गरे के गरे भनेपछि यसलाई फेरि पुनर्व्यवस्थापन गर्नेतिर मेयर साहबको ध्यान
होइन, यो यस्तो छ, जहाँनिर ठेक्कापट्टाको काम गराइन्छ नेपालमा ती ठेकदारहरू हुन्छन् जनप्रतिनिधि दलका हुन्छन्, ती कुनै पनि पार्टीका ठेकदारहरू हुन्छन्।
हो।
पार्टीका ठेकदारहरूले गरेका कामहरू अहिलेसम्म सक्सेसफुल्ली भएको छैन। अहिले तपाईँ आउँदै गर्दाखेरि तररा र धरानको बिचको बाटो पनि हेर्नुभयो होला, त्यहाँ त्यो कति वर्षदेखिको बाटो हो, त्यो कारबाही निकाय गर्ने निकाय र ठेकदारको इज्जत कहाँ छ, यो पनि त्यही जोडिन गएको छ। यहाँ पनि जसले ठेक्का लिएर यो काम गर्नुभयो र कुन चाहिँ पार्टीको हुनुहुन्थ्यो, अब त्यो पार्टी लगायत ती ठेकदारहरूलाई चाहिँ अगाडि नल्याएसम्म र यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर जनताले कारबाही नगरेसम्म अब यो चाहिँ यसले चाहिँ विकराल रूप लिने भयो र अब यो रोक्नुपर्छ। र तुरुन्तसँगले हाम्रो अहिले नगर प्रमुख स्वतन्त्रका मेयरज्यू हर्क साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँले तत्काल त्यो ठेकेदार र यो पार्कका समितिहरूलाई तुरुन्तसँगले बोलाएर छलफल गराउनुपर्छ र यसको निकास मेयरज्यूले निकाल्नुहुन्छ भन्ने मैले पनि आशा र विश्वास गरेको छु। उहाँले जुन पछिल्लो चरणमा आएर त्यो भिर पहरामा त त्यस्तो खालको काम गरिराख्नु भएको हुन्छ, गरिराख्नु भएको छ भने त्यसलाई छोड्नु हुन्न भन्ने कुरो हाम्रो आशा र विश्वास छ।
ठिक छ, सामान्य बुद्धि भएको मान्छेले त्यस्तो चिल्लो डाँडातिर भिर पहरातिर पार्कको अथवा राम्रो राम्रो त्यो त्यसलाई हरियाली बनाउनु पर्छ, यो पनि सम्भावना छ भन्ने कुरो देख्नै सक्दैन नि। त्यसो ठाउँमा त उहाँले पार्कहरू
हो, पार्कहरू बनाउनु भएको छ भने अब यो हेरेर उहाँले बस्नुहुन्न र यसको योजना अगाडि बढाउनुपर्छ मेयरज्यूले र यहाँका वडा अध्यक्षज्यूले, सोह्रका वडा अध्यक्षज्यूले। त्यसको लागि हाम्रो तर्फबाट गर्ने साथ सहयोग के के रहन्छ त्यसको लागि हाम्रो फुल्ली सपोर्ट रहन्छ।
सप्तरङ्गी पार्क पनि यस्तै देखियो क्या, त्यहाँ पनि बर्बाद छ अहिले त।
सप्तरङ्गी पार्क होइन, सप्तरङ्गी पार्कको पनि छानबिन गर्नुपर्छ।
यो नेताहरूको अनुहार सम्झिनु पर्छ क्या त्यो।
होइन, सप्तरङ्गी पार्कको पनि छानबिन गर्नुपर्छ। जति पनि पार्कभित्र भएका, मठ मन्दिरभित्र भएका र सार्वजनिक जग्गाहरू चाहिँ हडप्ने जुन खालको वातावरण छ र सार्वजनिक जग्गा पनि मेरो जग्गा है भन्नु नि त्यहाँभन्दा ठुलो लाचारीहरू केही पनि हुँदैन। भोलिको दिनमा गएर यो तारासुबा पार्कको पनि यहाँनिर चाहिँ मेरो जग्गा पसेको थियो भन्न बेर लाउँदैन मान्छेले। त्यसले गर्दाखेरि यी सार्वजनिक जग्गा घेराबन्दीभित्र रहेका जति पनि जग्गा छन् ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर त्यो जग्गा चाहिँ सार्वजनिक रूपमै भोग चलन गराउनुपर्छ। जनताको जग्गा हो, व्यक्तिमा जान दिनु हुँदैन र यसको पनि चाँडोभन्दा चाँडो मेयरज्यूले अगाडि विषय बढाउनुपर्छ भन्न चाहन्छु।
अब यहाँ त के देखियो भने ठिक छ, इटरीको विषयवस्तु मैले उठान गरेँ, त्यहाँ पनि भ्रष्टाचार छँदै नै छ। अब सुन्दर हरिचापा पनि गरेँ, त्यहाँ पनि त्यो देखियो। तर धरानमा चाहिँ के कुरा देखिएको छ भन्दाखेरि धरानको मेयर चाहिँ यस्तो मेयर, मैले भ्रष्टाचार यदि गरेँ भने मलाई बर्को फेदमा बाँधेर जुत्तै जुत्ताले हिर्काउनु, म 7 दिनमा धरान छोड्छु, मेरो 7 पुस्ता फर्केर आउँदैन, 10 दिनमा धरान छोडेर मेरो 7 पुस्ता फर्केर आउँदैन भन्ने मान्छे मेयर हर्क साम्पाङ। अब त्यो मान्छेको नगरभित्र यस्तो भएको छ, अब भोलिको यस्तो मेयर साम्पाङले चाहिँ त्यो व्यक्तिले चाहिँ अथवा फल्ना व्यक्तिले चाहिँ भ्रष्टाचार गरेको भने पत्ता लाग्यो भने त मुखै मुखमा हान्ने रहेछ नि त, त्यो देखियो नि त।
होइन, हान्नुपर्छ। होइन, हातले नहान्ने कानुनले हान्नुपर्छ।
मुखै मुखमा।
होइन, मुखै मुखमा कानुनले जबसम्म हान्न सकिँदैन तबसम्म यस्ता व्यथिति विकृतिहरू रहिरहन्छन्। अहिलेको जुन खालको चाहिँ एउटा पावर बोकेर आउनुभएको छ, एउटा चाहिँ धराने जनताको भिजनलाई चाहिँ उहाँले बुझ्नुभएको छ, अवस्थालाई बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो मेयरज्यूले यो पार्कको विषय चाँडोभन्दा चाँडो छानबिन गराएर यहाँ बालबालिका, बच्चाहरू, ठुलो मान्छे, सानो मान्छे, जे जति घुम्न आउने मान्छेलाई चाहिँ राहत दिलाउनुपर्छ। र एउटा बच्चाले पिङ खेल्ने ठाउँ चाहिँ एउटा डोरीले बाँधेर राखिएको छ, त्यो डोरी चाँडोभन्दा चाँडो उहाँले हटाउनको लागि र यो पार्कको छानबिन चाँडोभन्दा चाँडो चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु म। र होइन, निकाल्नुपर्छ, त्यो निकाल्नुपर्छ, त्यसको साथ सहयोग हाम्रो पनि रहन्छ।
हिजो भ्रष्टाचार गरेर निलेको छ भने अब निकाल्ने भयो नि त। मेयर साम्पाङ सरले त छोड्नुहुन्न ल।
होइन, छोड्नु हुँदैन र छोड्नु पनि हुँदैन, उहाँले छोड्नु पनि हुँदैन, ती विषयहरू बाहिर ल्याउनुपर्छ नि। उहाँले नीतिगत भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै पनि अरू कसैले नीतिगत भ्रष्टाचार गरेको छ भने त्यो विषयलाई त जनताको सामु उभ्याउनुपर्छ। त्यसको लागि हाम्रो पनि तयारी छ।
अब हिजो गरेको छ भने पनि, अब हिजो मेयर साम्पाङ नहुँदाखेरि गरेको छ भने पनि अब आइसके पछाडि अब खोज्नु
होइन, त्यो ल्याउनु अब खोज्नुपर्छ, यसमा जनताको साथ सहयोग फुल्ली सपोर्ट रहन्छ।
हो। अब यहाँ ठ्याक्क अलिकति प्रसङ्ग जोडिहालेँ, जस्तै पार्ककै विषयमा कुराकानी गर्दा गर्दै हिजो आरा धरानमा त एउटा आक्रमण पनि भयो, ग्राम गुडुम एउटा मान्छेले त हाने नि।
त्यो गलत हो। त्यो जसले गड्याम गुडुम गर्नुभयो, जब 10 रुपियाँको टिकट काटेर भित्र छिर्न सकिँदैन भनेदेखि अहिले एउटा खुकुरी चुरोटको दाम पुगेको छ 10 रुपियाँ। एउटा खुकुरी चुरोट पिउने मान्छे अथवा एक बोतल बियर खाने मान्छे एउटा कोक ड्युलाई 50 रुपियाँ पर्छ, सानो पनि 50 रुपियाँ पर्छ। 10 रुपियाँ त्यो टिकट काट्दै जाँदाखेरि नगरको सम्पत्ति एउटा कानुनी दायरामा जनताले ल्याउन खोज्दै गर्दाखेरि त्यसको चाहिँ उल्लङ्घन गर्ने व्यक्तिहरूलाई र सामाजिक संरचना रहेका ठाउँमा त्यसरी तोडफोड गर्छन् भने ती व्यक्तिलाई सार्वजनिक मुद्दा लगाएर जन्म कैद हुनुपर्छ।
सुनियोजित ढङ्गले आए जस्तो देखियो है,
होइन, सुनियोजित आए जस्तो होइन, आएकै हो, आएकै हो। उसँग पैसा थिएन भनेदेखि मसँग यो कारणले पैसा छैन भन्नु पर्यो। र ऊ अवस्था, उसको अवस्था कस्तो नाजुक छ, त्यो नाजुक अवस्था थियो भनेदेखि उसले पनि 3 पुस्ता खुलाउनु पऱ्यो नि त। मेरो 3 पुस्तादेखि चाहिँ 10 रुपियाँ निकाल्न सक्ने हैसियत छैन भन्नु पऱ्यो नि। त्यहाँ आएर ड्याम ड्याम त्यत्रो झ्याल हान्न सक्ने मान्छे, त्यो चाहिँ एउटा सुनियोजित तरिकाले आएको, उसलाई चाँडोभन्दा चाँडो कारबाही हुनुपर्छ र हामी कारबाहीको माग पनि गर्छौँ।
गाली गलौजहरू गरेको देखियो, गाली गलौज पनि उहाँले गर्नुभयो।
यो
सँगसँगै अब त्यो के पनि देखियो भने मेयर हर्क साम्पाङसँग रिस उठेको होला, तर समग्र धराने जनताहरू, देश विदेशबाट नेपाली जनताहरूले जुन पैसा श्रम गरेर के अरे दिएर चाहिँ एउटा स्वेच्छा स्वदान भनौँ न त्यसलाई होइन, उहाँले दिएर चाहिँ स्वस्फूर्त रूपमा स्वतन्त्र रूपमा बनेको पार्कलाई चाहिँ त्यसरी आक्रमण गर्नु भनेको सम्पूर्ण श्रमदाताहरू, श्रमिकहरू र सँगसँगै आर्थिक रूपमा सहयोग गर्नुहुनेहरू उहाँहरूको मुखमा त थप्पड हाने जत्तिकै भयो नि।
होइन, थप्पड हाने जत्तिकै पनि त्यो यस्तो हो, जस्तै खोला खोल्सी पहिरो गएको ठाउँ यस्तो रङ्गी बिरङ्गी पानीका फोहोराहरू सेल्फी खिच्ने रात दिन त्यहाँ मान्छेको भिडाभिड भएकोले गर्दाखेरि राजनीतिक दलका व्यक्तिहरू कार्यकर्ताहरूलाई यो रिस उठेको हो। तर रिस नगर्नुहोस्, तपाईँहरूले पनि राजनीतिक दलहरू व्यक्तिहरूले पनि अगाडि बढेर मेयरज्यूले त्यहाँ बनाउनु भयो भने तपाईँहरू पनि राजनीतिक दलका व्यक्तिहरूले राजनीतिक दलहरूले अर्को ठाउँ पार्क बनाइदिनुहोस् न।
अर्को ठाउँ किन बनाउनु पर्यो, बनाएकै छ त, देखियो त।
होइन, यही यो बनाएको विषय अगाडि बढाइदिनुहोस्, नभएदेखि होइन भने तपाईँहरू पनि अन्त बनाएर देखाइदिनुहोस्। अब अहिले यो तारा सुब्बा, हाम्रो तारा सुब्बा मेयरज्यू धरानका चाहिँ एउटा चाहिँ सामाजिक अभियन्ता र समाजसेवामा लागि परेका जनप्रतिनिधि, हामी सम्पूर्ण धराने जनताले मानेका व्यक्तिको नाममा जुन खालको एउटा पार्क बनाइयो, अहिले सम्पूर्ण राजनीतिक दलका कार्यकर्ताहरू व्यक्तिहरू कहाँ छन्? हिजोको दिनमा चुनावमा चाहिँ झन्डा फहराएर जनताको घर घर गल्ली गल्ली यो गर्छौँ त्यो गर्छौँ भन्दै हिँड्नुभयो तपाईँहरू। आज यो पार्क देख्नु भएन तपाईँहरूले, हामीलाई दुःख लाग्छ। यो देख्नुहोस्, हारेकाले पनि देख्नुहोस्, जितेकाले पनि देख्नुहोस्। हारेका पनि भोलि तपाईँहरू त्यही जनताको घरमा पुग्नुहुन्छ, जितेका जनप्रतिनिधिहरू पनि त्यही जनताको घरमा पुग्नुहुन्छ। तर तारा सुब्बाको नाममा बनेको पार्कलाई तपाईँहरूले यो के कारणले पछाडि परेको छ, यसको खानतलासी तपाईँहरू पनि गर्नुपर्छ। तपाईँहरूको पनि योगदान छ र सम्पूर्ण राजनीतिक दलको योगदान छ र योगदान हुनुपर्छ। उहाँ मरेर गए पनि तपाईँ पनि भोलि मरेर जानुहुन्छ, तपाईँको नाममा पनि पार्क बन्न सक्छ र संरक्षण यस्तै हो भनेदेखि हामी नीतिगत भ्रष्टाचारमै देशलाई चुर्लुमा बनाउने, एउटा पार्कको नाममा चाहिँ पटक पटक ठेकेदार ल्याउने, यहाँनिर कतिवटा 5-7वटा ठेकदारहरू चाहिँ यहाँनिर चाहिँ परिवर्तन भएका छन् अरे, कोही पार्टीका ठेकदारहरू छन् अरे, कोही कहाँ कहाँ धरानदेखि लिएर तराईसम्मका ठेकदारहरू यहाँ छन् भनेको सुनेको छ हामीले।
यस्तै हो भने के गर्नु?
ती ठेकदारहरूलाई चाँडोभन्दा चाँडो खानतलासी गरेर बाहिर ल्याउनु पर्यो र यथार्थ विषय बाहिर ल्याउनु पर्यो। तारा सुब्बाको जहाँनिर त्यो एउटा चाहिँ प्रतिमा राखिएको छ, जहाँनिर एउटा शिला राखिएको छ, त्यसको वरिपरि मकिएको भाटाले बारिएको छ। यही हो तपाईँहरूको राजनीतिक दलहरूको हैसियत, यही हो। तपाईँहरूको हैसियतले के देखाउँछ भनेदेखि तपाईँहरूको नीतिगत भ्रष्टाचार यहाँ विवेक खुलेको छैन भन्ने देखाउँछ। विवेक खुल्नु पर्यो। यो भाटा तुरन्त हटाएर संरक्षण गर्नुहोस् यो पार्क, तारा सुब्बा पार्कको।
अब यो त हो, तारा सुब्बाजी जो बितेर जानुभयो धरानमा, उहाँले केही योगदान दिएर जानुभयो, उहाँकै स्मृतिमा राखिएको हो नि त। खासै इज्जत गर्नु खोजेको, तर उहाँको त्यो स्मृतिमा बनाएको स्मृतिको बहानामा के गरियो भन्दा उहाँको मरेर गइसकिसके पछाडि पनि उहाँको छातीमा टेकेर चाहिँ एउटा राजनीति गरियो नि त, त्यो देखिएन र?
छातीमा खुट्टाले टेक्ने, निधारमा मुड्कीले हान्ने, त्यो तरिकाले चाहिँ राजनीति गरियो।
त्यस्तो देखियो नि त।
अहिले यहाँ बच्चाले खेल्ने जनप्रतिनिधिज्यूहरू कहाँ कता कता हुनुहुन्छ, आउनुहोस् यो तारा सुब्बा पार्कको भित्र घुमेर हेर्नुहोस्। तल पुछारमा फोहोर मैला कति छ र बच्चाले पिङ खेल्ने चिजहरू डोरीले बाँधेर राखेका छन् र तपाईँहरूको टोयलेट बाथरुम पछाडि के उत्तानो परिरहेको छ, उभिन्नु परिरहेको छ। त्यो तारा सुब्बा पार्कमा जुन खालको उभिन्नु छ नि, त्यो सामान उभिन्नु होइन, तपाईँहरू चाहिँ उभिन्नु भइसक्नु भएको छ अब। र जनताले मूल्याङ्कन गर्नुपर्छ र।